देखा त पैसा खै युट्युबको पैसा, आमामा युट्युबबाट यसको डबल कमाउ 1 लाख मात्रै छ यहाँ चाहिँ, 2.5 लाखको भिडियो कत्रो हुन्छ होला।
सो कतिजनाको चाहिँ हुन्छ नि कुरा हुन्छ कि युट्युबबाट कति पैसा आउँछ, युट्युबले हामीलाई कति पे गर्छ भन्छन् होइन। सो युट्युबले भनेको चाहिँ तपाईँहरूलाई लगभग लगभग भ्युज र एडको हिसाबले दिने हो क्या पैसा तपाईँहरूको। जस्तै अब तपाईँहरूले कहिलेकाहीँ अब भिडियो हेरिरहेको बेला एड हुन्छ नि, हो त्यो एड जति हेर्नु पनि हुन्छ नि, जति चल्यो एड हो त्यसबाट आउने हो क्या मेन इन्कम चाहिँ। सो युट्युबबाट जुन हाम्रो भ्युज आउँछ नि है, अनि मान्छेहरूले चाहिँ हामीलाई ब्रान्ड कोलाबोरेसन हुन्छ क्या। जस्तै हामीलाई अब पेड प्रमोसनहरू दिन्छ, फर इक्जाम्पल अब कुनै ब्रान्डहरू प्रमोट गर्नु पऱ्यो भने हामीले जस्तै पर भिडियो 5000 10,000 होइन, अलिकति अब बवाल बवाल मान्छेहरूले त 1 लाख 1.5 लाखसम्म लिन्छन् क्या एउटा ब्रान्ड प्रमोसन गरेको नै। सो त्यस्तो त्यस्तो चिजबाट पनि आउँछ क्या होइन एक्स्ट्रा इन्कम चाहिँ। लगभग यो महिनाको मेरो इन्कम भनेको चाहिँ 270 जति थियो, तर तेल हाल्नु पऱ्यो, बाइक बनाउनु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो, सबै कटाएर चाहिँ मलाई हुन्छ नि प्रफिट कति बस्छ भन्दाखेरि त्यही 1,20,000देखि 1,50,000 जति बस्छ क्या। किनभने अरू पैसाहरू त तेल पनि हाल्नु पऱ्यो, केटाहरूलाई खुवाउनु पऱ्यो, केटाहरू त फ्रीमा काम गर्दैन होइन। सो त्यही भएर चाहिँ अनि सबै कटाएर टक्क लाएर मलाई त्यही 1.20देखि 1.50 जति बस्यो भनौँ न है। त्यो 1.50 पनि अब यता 1 लाख रुपियाँ अब यता क्रस फायरलाई दिनु पऱ्यो, 50,000 रुपियाँ अब मैले यो मन्थको लागि फेरि राख्नु पऱ्यो नि त होइन, इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि त। हो सबै कटाएर चाहिँ अब त्यस्तै त्यस्तैमा पैसा जान्छ क्या तपाईँको। अस्ति अब लास्ट मन्थको कुरा गर्नु भयो त, लास्ट मन्थको एक्सपेन्सेसहरू चाहिँ के के थियो भन्दाखेरि एनएस बाइक एक्सिडेन्ट भएको थियो, कतिलाई थाहा छ होला यो कुरा होइन। एनएस बाइकमा मेरो लगभग 22देखि 25 हजार रुपियाँ खर्च आयो। अनि यो यसमा टायर फेऱ्यो, यसमा 25,000 रुपियाँ खर्च गयो यो पोखरा जानुभन्दा अगाडिको लास्ट मन्थको कुरा गर्दैछु है मैले। अनि हामीले लगभग 17,000 जति चाहिँ पोखरामा त्यहाँ होटेल खानासाना यताउता अनि बाहिर गएर खाएको यताउता गर्दाखेरि लगभग 25देखि 30 हजार रुपियाँको खर्च गयो 5 दिनको पोखराको ट्रिपमा होइन। लगभग गर्दाखेरि तपाईँको 80,000 रुपियाँ मेरो त्यहीँ सिद्धियो क्या। अनि त्यहाँबाट काठमाडौँ आयो, काठमाडौँ आएर यताउता तेलसेल हाल्दा केटाहरूलाई खुवाउनु पऱ्यो, आफूले लाउनु पऱ्यो, सबै गर्दाखेरि डेढ लाखदेखि त्यो 1.70 जति सिद्धियो होला क्या। मान्छेहरूले अब गफ हाने भन्ला होइन, तपाईँहरूलाई नै अब एज अ प्रुफै भनौँ न होइन, सबै मैले भनिहालेँ डिटेल्स के केमा गयो मेन कुराहरू भनेर। मेन भनेको चाहिँ हामीले बाइक पाल्न गाह्रो छ क्या, सबसे मेन काम। तपाईँको क्रस फायरमा अब 3चोटि मैले टायर फेरिसकेँ है, दुईचोटि चाहिँ मैले लगभग 23,500वाला टायर हालेको, एकचोटि चाहिँ मैले त्यही 7,000वाला टायर हालेको क्या। सो धेरै अहिले हालेकोवाला टायर चाहिँ 7,000वाला टायर।